बुहारीलाई भनेपछि त जातिबिति नै हेला गरेने। अनि त्यो बुहारीको त्यो बेला दुलाहाको केही चल्दैन थियो, सबै सासूको भए।
आमाको चल्ने, सासूको।
त्यो छोराले बुहारीलाई यसो माया माने, त्यो उही लुकीचोरी माया मान्ने हो, त्यो सामान्य। ए आमा त्यसलाई आमालाई यो त्यसलाई यसो केही दिनुपर्छ कि आमा भनेर बोल्छस् छैन त्यसलाई मुर्दारा भन्ने चलन थियो क्या।
आमाको सामान्य चाहिँ
आमाको चल्ती त्यो लोग्रे। अब मै मेरो बिहा गरेपछि मै अब 8-10 वर्षै सामान्यसँग बोलचाल भएन भनौँ न।
अरूहरूले पनि गिज्याउँथे अरे।
गिजाउने यो त बदमास हो, लाज राखेको नकटो त स्वास्नीसँग बोलेर बसेको अघि। खानपान पनि अब जस्तो भए पनि भनौँ न, अहिले फर्सी भने दाल भने तैपनि त्यो बेलाको त्यो मिठो त्यो फर्सी अहिले त्यो मासुमा मान्छे बढी आसक्त हुन्छन्, त्यो बेला फर्सीको तरकारीमा असाध्यै आसक्त हुने, कबेली भन्थे त्यही पनि। खोइ अलिकति भात लिएर गयो, अलिकति कबेली ल्याउनु, टपरी हो, बिहामा जाँदा त टपरी हो, सबैको टपरी।
केमा खान्थे बा?
सबभन्दा यो समाज संसार बिग्रेको राजनीतिबाट भए धर्मकै अलिकति उल्लङ्घन भएको। अब नेताहरूले अब लापरवाही जे पनि हुन्छ भन्ने है, जे पनि हुन्छ भन्ने। अनि अब हाम्रो पहिलाको संस्कार कति राम्रो, अब भनौँ आफ्ना आफ्ना हिसाबमा सबै चाहिँ अनुशासनमा बस्थे, डर हुन्थ्यो।
डर हुन्थ्यो, आफूभन्दा ठुलालाई सम्मान गर्थे।
अहिले अब के भन्ने, अघि त बिहामा पनि कहाँ मासुको साह्रै चलन थिएन क्या, अब दाल फर्सी त्यो त पकाउँथ्यो, त्यही खाने हो, दाल र फर्सी हो, दालको नि पानी हो।
ए बिहामा दाल फर्सी पकाउँथे। ए
न्यालाका बाँसका क्या त्यो उनियो भन्थ्यो, उनियाका ल्याएर तिनका चाहिँ तिखार्यो र त्यो कलम जस्तो बनायो, अनि बासा थोप्ला लेख्ने, काँचोरी मान्छेले पढ्ने चलन हुने। पढेको त मान्छे आइमै पाइँदै पाइँदैन थियो, के भन्नु, कति पढ्दैन थियो आइमा। हेरी यो गोडो हेरी यसरी छुटाउन नहुने, यसरी हो हिँड्ने यति।
ए यी कुरा यसले यसलाई जोड्यो।
हजुर माड घुम्ने त दुलाहा दुलै दुलै अगाडि यहाँ अचल गाँठो भन्ने हुन्छ, अनि हेरी यसरी हो माड घुम्ने यसरी, यहाँदेखि अघि जान नपाइने, ए अघि त्यो गोडो छुट्यो पनि भन्थे क्या। त्यहाँ दुःख हामी हिँडेकै पानीका दुःखले, पानी हेर्नुहोस् चैत वैशाखमा पानी लिन जानुपर्ने, यहाँबाट घडादेखि जति जानुपर्ने, बिहानभरिमा छिटो हिँड्नेले अलि चाँडो अझै दुई खेप नत्र एकै खेप हो। 9 बजेसम्म बिहान 6 बजे गएको, पानी भर्नै पर्यो, पालो लिनै पर्यो, अन्तखेरि 2 घन्टामा पानी नआउने घर न्यालाका सिठा ठ्याक्क ढुङ्गो झोडा आएको हुन्थ्यो, छेडेको ढुङ्गो सिठो बालेर ल्याएर त्यहाँ त्यही हो।
सिठा।
1000 2000 तिरेपछि संसारै खोरै पाइने। त्यो बेला 19 सालको कुरो, एकान्तसँग त्यो त हुँदैन, जम्मै डिया चर्ने, जम्मै चौर, जम्मै त्यस्तो हो। यो जम्मै चौर यसो चाहिँ बार बारेर माछाले बाछाको बार बार्ने र खेती जोगाउने, जम्मै गाउँतिरका जम्मै डिया ल्याएर यहाँ छोड्ने, यो त सबै गौचरण हो बाबा। उता नेता चाहिँ खराब, नेताले गर्दा नै देश बिग्रियो, खराब भयो, जनताको संस्कार बिग्रियो, सबैले दुःख पाए नेताले गर्दाखेरि। त्यस्तरी हुनुहुन्छ। आफ्नो बाउ आमालाई चाहिँ हेला गर्ने त ती त पापी हुने,
किन त्यस्ता भयो होला जस्तो लाग्छ? किन त्यस्तो गर्छन् होला?
पापी त्यस्तो गर्न नहुने, त्यो ती त कुजात हुन् बा, ती त त्यस्ता चाहिँ सन्तान चाहिँ हुनुभन्दा नहुनु जाति।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 278औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको माझगाउँमा जन्मनुभएका 89 वर्षीय रोमनाथ न्यौपाने बासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तानका पिता न्यौपाने बाको जीवन भोगाई पनि सामान्य प्रकारले नै बितेको रहेछ।
बासँग कुरा गर्दा केही इतिहासको बारेमा जानकारी लिन पाउँदा हामी खुसी भयौँ। पक्कै बाको कुरा सुनेर तपाईँहरू पनि खुसी नै हुनुहुन्छ भन्ने आशा गर्दछौँ। न्यौपाने बाको बा त्यो बेलाका हुनी खानी र लेखनदास काम गर्ने गाउँको चल्ताफुर्ता भएकोले घरमा केही काम पर्दा गाउँलेहरू आएर सेवा गर्ने गरेको त्यो बेलाको चलन, पानीको साह्रै दुःख भएर गाउँ छोड्नु परेको पीडा, त्यो बेला श्रीमानको केही नचल्ने आमाको चल्ने र त्यही कारणले सासूबाट बुहारी धेरै पीडामा पर्नु परेको, बजारमा आएर 1000मा एउटा ठुलो खोर जग्गा खरिद गर्न पाइने त्यो बेलाको कुरा, त्यो बेला बिहे गर्दा अपनाइने प्रचलन आजभोलि हराएको देख्दा साह्रै मन दुख्ने बताउने न्यौपाने बा हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ बाको मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। एकदम।
कति वर्षको हुनुभयो?
89।
89।
हजुर।
89मा तपाईँको स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिकै छ बाबु।
त्यस्तो औषधि खानुपर्ने त्यस्तो केही छ कि छैन?
अर्थात् औषधि अब नडाँटिकन भन्नु पऱ्यो के है, प्रेसर योभन्दा 6 वर्ष अगाडि प्रेसर हाई देखियो र त्यो प्रेसरको दबाई खान्छु। अनि त्योभन्दा 2 वर्ष अगाडि फेरि प्रोस्टेटको देखियो, पिसाब सम्बन्धी, त्यो दबाई खान्छु। त्यति हो।
ए, त्यसको अलावा चाहिँ पेट भर्नको लागि खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा त के खाने बा, दाल भात अहिले खाइएको त्यही हो, दाल भात तरकारी।
तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले खाने दाल भात तरकारीमा फरक के छ नि?
फरक छ बा, अहिलेकोमा त्यति स्वाद छैन पहिलाको जस्तो, के अरे स्वाद क्या खाने स्वाद अहिलेको अब त्यस्तो छैन, स्वादिलो छैन।
अनि धेरै र थोरैमा फरक के छ नि?
धेरैमा थोरैमा चाहिँ त यसो भैँसा त अलिक धेरै खाइन्थ्यो, के अरे काम गरिन्थ्यो। अहिले अलिक कम खाइन्छ, तर खाइन्छ बा।
एउटा कुरा सोध्नु मन लाग्यो क्या बा, तपाईँलाई मैले हिजो पहिलोचोटि भेटेको, ऊ त्यो त कताबाट हिँडेर आउँदै हुनुहुन्थ्यो, म तलबाट आउँदाखेरि संजोगले म तपाईँकै घर आएँ।
भन्नुहोस्।
अनि घरमा आइसकेपछि तपाईँ पनि घरमै भेट हुनुभयो। तपाईँलाई हेर्दाखेरि तपाईँ 89 वर्ष जस्तो लाग्दैन क्या बा, यसको राज के हो नि?
ए हो, होइन बाबुले भन्नुभयो, धेरैले त्यसो भन्छन्, धेरैले भन्छन्। मेरो खास 92 साल जेठ 31 गतेको जन्म, मेरो चाहिँ टिप्पण चिठी के अरे चिनामै छ है, त्यो छ।
हजुर।
अब नागरिकतामा सबै त्यही नै छ के अरे, बस त्यही हो बा, ढाँटीहरूको छैन क्या।
वयसमा के खानुहुन्थ्यो र अहिले यस्तो तन्दुरुस्त हुनुभयो, अहिले त उमेर जस्तो देखिनु भएन।
भैँसामा चाहिँ त खाना के खाइन्थ्यो बा भन्दा अघि गोठा बसिन्थ्यो है, गोठा बसिन्थ्यो। अब दुध घिउ प्रशस्त दुध घिउ खाइन्थ्यो। मासु भनेकोमा त्यस्तै कुनै यसो बिहा, अघि त बिहामा पनि कहाँ मासुको साह्रै चलन थिएन क्या, अब दाल फर्सी त्यो त पकाउँथ्यो, त्यही खाने हो।
ए बिहामा दाल फर्सी पकाउँथे?
दाल र फर्सी हो, दालको नि पानी हो।
ए
अनि हजुरको हामीहरू अलि ठुला भएपछि अनि बल्ल चाहिँ खसी काट्ने चलन आयो। खसी कहाँ पाइन्थ्यो।
अहिले यहाँ घरमा बस्दा क्या बा के गरेर बस्नुहुन्छ तपाईँ
ममा के गरेर बस्थेँ भने अहिले त के गर्छु र बा म खै अब काम त्यतापट्टि गर्ने सक्ने कुरो भएर के अरे काम अर्थात् सानोतिनो यसो गाईलाई पानी दिने गर्ने यताउति गर्छु चाहिँ।
अहिले? होइन, त्यही भन्नुहुन्छ क्या मलाई। यो तपाईँ जस्ता उमेर पाका भएका धेरै बा आमासँग कुरा गरिछु, हाम्रो पालामा यो हात धेरै खियाइयो, नङ्ग्रा धेरै खियाइयो, अनि अहिले त्यत्तिकै बस्दा यो हात सकसकाउँछ, केही गरिरहन मन लाग्छ भन्नुहुन्छ।
होइन, अब यो लाग्नु त लाग्छ बा, यसो केही गरौँ कि जस्तो लाग्छ, तर चाहिँ अलि ज्यानले पनि अलि चाहिँ म यसो चाहिँ कता काममा निस्कन्छु भने, तर चाहिँ ज्यानले सक्दैन बा,
अनि अर्को कुरा क्या बा, यो 89 वर्षको उमेरमा त्यो मनले माग्ने, आत्माले माग्ने भन्छन् नि खानेकुरो, त्यो खानालाई के माग्दो रहेछ बा अहिले चाहिँ? यस्तो खाना पाए मेरो मुख मिठो हुन्थ्यो, मेरो मन शान्ति हुन्थ्यो भन्ने के हुँदो रहेछ?
होइन, अरू साधारणै हो खानेकुरो। अब दुध घिउ त, अब दुध दाल भात तरकारी मिठो भर्छ, मिठो खोजिन्छ क्या, अब खोज्दो रहेछ खट्नलाई मिठो खोज्छ। अब देख्नुभयो त्यही हो मैले खाना खाने। अनि 17 वर्ष मासु खाइएन।
ए बिचमा?
बिचमा, पहिला खाइयो है, मैले ठेटामा त पाए कति खाइन्थ्यो मासु। बिचमा आमा स्वर्गीय हुनुभयो, आमाको चाहिँ 1 वर्ष दुःखमा बसियो। त्यसपछि अनि बुढी बाउले पनि, अनि मैले 1 वर्ष चाहिँ दुःख भोग्ने भएपछि खानेकुरो मासु खानेकुरो भएन। त्यसपछि अनि खाना नखाएको नखाइ 17 वर्षसम्म खाइएन। त्यही अहिले यही प्रेसर देखियो र बुद्धि डाक्टरसँग चाहिँ जाँदाखेरि त्यसले चाहिँ मासु खान पऱ्यो बा, शरीरले मासु माग्यो, तपाईँको सजिलो अरे बाँच्न सजिलो चाहिँ उ गर्नलाई तागत अलिकति अथवा भन्न मासु चाहिँ हल्का खुट्टाको अथवा के अरे टाउकाको मासु चाहिँ हल्का मोटो होइन, हल्का मासु खानु पर्ने हो। यसरी खाएको होइन डाक्टर साहब, मैले त मासु त भनेको होइन, खानु पऱ्यो, खानुहोस्, म पाप लाग्ने कुरो भए पनि मै बेहोर्छु बरु, मासु खानुहोस् भन्यो त्यसले, बुद्धि डाक्टरले भन्यो भनौँ। अनि
त्यहाँबाट खान थाल्नुभयो।
खान थालियो।
हुन्छ, यो खाने अहिलेका कुराहरू म एकछिनपछि गर्छु। तपाईँ जन्मनु भएको कहाँ हो?
म जन्मेको माझगाउँ।
माझगाउँ।
हजुर।
माझगाउँ भनेको यो कास्कीको पूर्व भाग।
स्याक्लुङ त थाहा त हुनुपर्ने।
माझगाउँ अनि म माझगाउँ
स्याक्लुङदेखि उतापट्टि हंसपुर, माझगाउँ, डाँसेमराङ।
ए।
यी तिन गाउँ एउटै पाखो, जस्तै ठुलाकोटको पाखो जस्तै माठनको पाखो छैन, त्यो चाहिँ लहरै।
त्यो तपाईँ जन्मेको घर क्या बा कस्तो थियो त्यतिखेर?
पहिला म घर जन्मेको घर घुमाउने घर थियो बा।
घुमाउने घर।
घुमाउने घर र बाले बनाउनु भएको। अनि यता धनसार।
त्यो घुमाउने घर पनि त्यतिखेर दुई प्रकारको हुँदो रहेछ म क्या बा, मैले यसो बा आमाहरूसँग सोद्धा एउटा चाहिँ पुरै माटोको गाह्रो लाग्ने, एउटा तल मात्रै गाह्रो लाउने अनि माथि चाहिँ यसरी बार्ने चलन हुँदो रहेछ।
अनि त्यो नि थियो, त्यो पनि देखियो। हाम्रो चाहिँ तल दाइहरू कहाँ चाहिँ त्यस्तो घर थियो, हाम्रा त पुरै ढुङ्गाको हो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
हाम्रो त्यो घर
तपाईँ सानो हुँदाखेरि त्यतिखेर चाहिँ तपाईँको बाआमा दाजुभाइ दिदीबहिनी कतिजना?
दिदी एउटी, दाईहरू दुईटा, भाइहरू दुईटा।
भनेपछि पाँचवटा दाजुभाइ, एउटा दिदी, भनेपछि छजना तपाईँको आमाको सन्तान।
पाँच भाइ दाजुभाइ, एउटा दिदी, छजना आमाको सन्तान।
अब त्यो छजनालाई आमाले बाले हुर्काउन गरेको दुःख के के देख्नुभयो बा र आमाको?
बा र आमाको त यस्तो भयो बा, हाम्रो बामाले अथवा परिपञ्च दुःख यताउता, हाम्रो बुवाले त त्यति दुःख चाहिँ त्यहाँ यसो भयो लेखापढी यताउति टाइम टुइम बाहिर काम गर्न सकेन, मान्छे लाउनुहुन्थ्यो हाम्रो बाले। मान्छे लाउने काम गर्ने। अब बच्चा त अब अघि अब बाले आए त कोही ल कान्छा कहाँ चाहिँ एक दिन म त्यसै गरिदिन्छु भन्ने मान्छेले पाउनुहुन्थ्यो क्या हाम्रो बाले। उपकार गर्ने, कसैको काम गरिदिने, यताउति लेखापढी नै।
त्यतिखेरको त मुखिया जिम्माल भने
मुखिया जिम्माल सर, जिम्माल त हाम्रो बाले दिनु भएन। त्यहाँ हाम्रै बाले एउटा चाहिँ गोपीनाथ भन्नेलाई दिनुभयो, झ्याउलो मुखिया तलियल, अरू व्यवहारबाट म गर्छु, गरिदिउँला भन्ने। अनि लो त कान्छा बा, तपाईँले केही भरमै भन्नुहुन्छ भने भए त नि मुखिया म भएँ। अनि गोपीनाथ भन्ने मुखिया।
तपाईँ सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो?
आमाले त के दिने बा, उयो यसो दाउलो जाउलो भात, अब भात, अब रोटो, कोदा रोटो, मकै, त्यही त हो नि।
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त के लाउने, यस्तो भोटा, ठाडा भोटा, यति भएका ठाडा भोटा तिनै हुन्।
ठाडो भोटा। अब पाँचवटा दाजुभाइ, कहिले कहिले दाइको भोटो भाइले, भाइको भोटो दाइले लाउने, दाजुभाइमा अलिअलि चञ्चले चकचके, अलिअलि झगडा हुने, त्यस्तो हुन्थ्यो हुँदैन थियो?
त्यो झगडा यसो हुन्थ्यो, दाजुसँग भाइहरू डराइन्थ्यो। अनि दाजुहरूसँग डराइने भएपछि झगडा हुने त्यो साह्रै।
आमा कस्तो हुनुहुन्थ्यो नि तपाईँको?
हाम्रो आमा त त्यो फोटो नि हेर्नु त आमाको
अहिले हेरौँ न, अहिले हेरौँ, फोटो राख्नु भएको छ।
फोटो छ क्या आमाको।
आज 89 वर्षको उमेरमा तपाईँको छतमा बसेर हामी कुरा गरेका छौँ। आफ्नै जन्मदिने आमालाई सम्झन पर्यो भने सबभन्दा बढी अहिलेको यो उमेरमा आएर तपाईँलाई के याद आउँछ आमाको कुरा?
आमाको हरेक कुरा याद आउँछ बा, माया गर्नुहुन्थ्यो आमाले। त्यत्रा छोराछोरी भयो भने सबैलाई माया गर्ने, अब प्यार गर्ने, मिठो खुवाउन खोज्ने, दुःख पाए भन्ने अथवा खाना प्यार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो राम्रो।
त्यो मध्येमा पनि क्या बा, एउटा कुरा जुन घरिघरि कहिले कहिले फुर्सदमा भएको बेलामा यत्तिकै सोचेर बसेको बेलामा आमाको झ्याप्प याद आउने कुरा एउटा कुरा भन्नु पर्यो भने के सम्झनुहुन्छ? तपाईँलाई केही भनेको याद गर्नुहुन्छ कि, केही ल्याएर खानेकुरा दिएको भोक लागेको बेलामा दिएको याद गर्नुहुन्छ कि, केही माया ममता गरेर केही सम्झाएका कुराहरू गर्नुहुन्छ कि?
आमाले मलाई चाहिँ यो सज्जन छ, सिधा छ, भनेर बढी माया पनि अरू भाइभन्दा विशेष मलाई गर्नुहुन्थ्यो आमाले। यसो खानिदिने गर्ने कुरो नि ला भन्नु पहिले मलाई छस्स दिने, त्यस्तै हुनु।
अब त्यस्तै अहिले आमालाई सम्झे कुरा गरे जस्तै बाको कुरा सम्झनु पर्यो भने सबभन्दा बढी के याद आउँछ नि बाको?
बाको चाहिँ याद त अब सबै कुरो छ नि बा। बाले अब छोराहरूलाई पढाउने, अब चाहिँ अब सबै पाँचै भाइ छोरा पढाउने, जसरी अब ठुलो बनाउने भन्ने बाको उद्देश्य चाहिँ त्यो थियो।
भनेपछि पढ्न पाउनु भएको
पढ्न पाएको।
कसरी पाउनुहुन्थ्यो बा? त्यतिखेर कस्तो प्रकारको पढाइ हुन्थ्यो?
त्यतिखेर पढाइ त बा हाम्रो बेला त कस्तो हुन्थ्यो भने अब एउटा अलिअलि पढेको कोही गाममा भयो भने ऐ फलाना ल त केटाहरूलाई पढाइदिए, तँलाई चाहिँ केही केही दिउँला हेरौँला भन्ने बाहरूले। अनि 10 15 हजार पढ्न पठाउँछ त अब त बाख्रा हेर्नुपर्छ, पठाउनु म त भन्थे। 5 वर्ष 7 वर्षको भएपछि त्यस्तै हो। हाम्रो नि कोही बेला बाख्रा नि हेरियो मैले पनि, तर चाहिँ हाम्रो बाबाले पढाउन त्यो प्रयास राख्नुभएको हाम्रो बाबाले पहिल्यै।
त्यतिखेर पढ्दा किताब कस्ता हुन्थे, लेख्ने कुराहरू कस्ता हुन्थे, तपाईँले कसरी लेख्नुभयो?
लेख्ने कुरो त हामीले त क्याको उयो नियालाका बाँसका क्या त्यो उनियो भन्थ्यौँ, उनियाका ल्याएर तिनका चाहिँ तिखार्यो र त्यो कलम जस्तो बनायो अनि बासा थोप्ला लेख्ने। पहिला चाहिँ सुरुमा त्यसमा गरियो, पछि पछि चाहिँ अनि कलम कापीहरू पछि आयो।
त्यतिखेर तपाईँहरू पढ्दाखेरि छोरी मान्छेहरूले पढ्ने चलन थियो कि थिएन?
थिएन थिएन थिएन, च्याप्पै कहाँ छोरी मान्छेले पढ्ने चलन हुने, पढेको त मान्छे आइमै पाइँदै पाइँदैन थियो, के भन्नु, कति पढ्दैन थियो आइमा, लोग्ने मान्छेले पढ्दैन थियो।
तपाईँका
हाम्रो सानो सानो पाला अब 8-10 वर्षका मात्रसम्म लोग्ने मान्छेले अब पढ्ने कुरै थिएन थिएन नि।
साथीहरू कस्ता थिए नि?
साथीहरू त साथी भन्दा अब जिबाका सात भाइका खलक हाम्रा दाजुभाइ, हाम्रा जिबाका छोराहरू 7 भाइ, बुढा जिबाका 7 भाइ, हजुरबाका त बा मात्रै, हजुर मेरो हजुरबाका बा मात्रै, बाका हामी 4-5 भाइ भनौँ। अब दाईहरू, दाई ठुलो दाई त पहिल्यै बित्नुभयो अलि सानैमा, अलि सानो दाई हुनुहुन्छ मान्छेलाई 94 अहिले 93 94 लाग्नुभयो, 27 साल हो। अहिले पोखरा हुनुहुन्छ, बजराजका बा, बजराज डाक्टर।
ती साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो तपाईँहरू त्यतिखेर? खेल्ने कुरा
खेल्ने कुरो त भकुन्डो, गुडगुडे खेल्ने, यसो चाहिँ भकुन्डो खेल्ने, डन्ने बियो खेल्ने बढी, डन्ने बियो।
डन्डी भयो। ती साथीहरूसँग खेल्ला चल्ला अलिकति हुन्छ नि बालापनमा अलि
त्यो डन्ने बियो त 10 वर्षदेखि र यता आएपछि खेलियो क्या, 10 वर्षदेखि तल त
तपाईँको स्वभाव अलि चञ्चले चकचके कस्तो थियो बा तपाईँको?
थिएन भए चञ्चले भन्दैन थिएँ म चाहिँ सन्तै खालकै
अनि साथीहरू कस्ता थिए नि?
होइन, साथीहरू नि कोही कोही अलि मूर्ख खालका थिए।
त्यसरी साथीहरूसँग चञ्चले चकचके गर्दा कहीँ जाँदा कसैलाई जिस्क्याएर हाँसो मजाक गरेको केही कुरा याद गर्नुहुन्छ?
है। ती कुराहरू खै के गरियो र साथीहरूसँग बस्ने अनि अब बजार जाने, रमाइलो गर्ने, अब गाउने बजाउनेमा चाहिँ हिँडिन्थ्यो है। त्यो बेला फेरि बाले कन्ट्रोल गर्नुहुन्थ्यो, गाउन बजाउनु बेलुका जाउन हिँड्न नदिने भनौँ। 12-15 वर्षपछि घर बस पढ भन्ने, अनि बासँग डराइन्थ्यो। बाले चाहिँ हामीलाई कुलतमा लाउनु भएन, लाइएन भनौँ हामी। अब बाको अनुशासनमा बसियो।
त्यो गाउँको परिवेश के भयो त्यतिखेर कस्तो थियो त्यहाँ?
गाउँको परिवेश त कस्तो थियो र बा त्यहाँ अब खेती किसान गर्ने हो के अरे, अब दुक्रा दुकुरो बेसी जाने, गाउँमा आउने, अब चाहिँ
दुःख पाउने सुख पाउनेको अन्तर,
दुःख पाउने खेती किसान गर्ने, खाने त्यो खाने बाटो आएको
अलि हुने खानेले अलि कमजोर मान्छेलाई हेप्ने चलन कस्तो प्रकारको हुन्थ्यो?
त्यो अलिकति त्यो त स्वभाव थियो बा, त्यो त कोही कोहीको स्वभाव त्यस्तो थियो। तर हाम्रो बा त साना तिना सबै हाम्रो बाको त सबै दासै जस्ता थिए त बेला त बा। बाले भनेपछि त्यहाँ त्यो गाउँभरिमै त्यो अलिअलि पढेको त्यही गोपीनाथ भन्ने थियो। म केवली कान्छाबाले चलाउने भनेर भन्दाखेरि हल भयो तैँले आएर मलाई अब त्यति फुर्सद कहिले कता हिँड्नु पर्छ, पोखरा जानुपर्छ, अड्डा अड्डासम्म हिँड्नुपर्छ त अब लेखापढी तम्सु सम्सु लेख्ने हाम्रो बाले लेखेका तम्सु गाउँ।
यसरी बाले भन्ने बित्तिकै सबै मान्छेहरूले काम गरिदिने, अलिकति हुने खाने, अलिकति पहुँच भएको भनौँ न तपाईँको बुवा। तपाईँको त्यो बुवाको त्यो देखेर तपाईँ आफूलाई कतिको गर्व घमण्ड कस्तो लाग्थ्यो बा तपाईँलाई?
होइन खुसी लाग्छ नि बा, त्यो स्वभाव हो नि। अब हाम्रो बाले अब बाले
ओहो मेरा बाले हेर्दा यस्तो भयो।
बा त्यस्तो हुनाले अनि हामीहरूको पनि अब त्यही भाव आयो भनौँ न। अब भर्सक सबैलाई कसैलाई चाहिँ अब अठ्याउनु सक्नेलाई नअठ्याउने, माया गर्ने, आफ्नो बनाउने, त्यो हाम्रा दाजुभाइमै सबैमा त्यही चला आयो। ठ्याक्कै बाको बिँडो दाइले झान्नुभयो, दाइ अब हुँदै हुनुहुन्छ। अब म पनि यस्तो छु भन्ने कुरो त आएन, तर बाहिर बुझ्दा कसैलाई चाहिँ यताउति त्यस्तो छैन।
अनि अर्को कुरो त्यतिखेर के भयो त्यो गाउँमा प्रायः जसो हाम्रो यो क्षेत्री बाहुनको कल्चरमा सासूले बुहारीलाई हेप्ने अर्थात् महिलाले महिलालाई हेप्ने चलन पनि धेरै रहेछ। त्यहाँ कस्तो थियो बा त्यो गाउँमा?
त्यो पनि थियो भए त्यतिखेर नि थियो थिएन त, तर चाहिँ
बुहारी भनेका त मान्छे नै होइनन्, यिनीहरू त नोकर हुन्, यिनीहरूलाई खान पनि पर्दैन, लाउन दिन नि पर्दैन भन्ने सोच रहेछ क्या बा त्यतिखेर।
बुहारीलाई अलिकति बुहारीलाई त अब अलिअलि हाम्रै बुढीले पनि बेहोरी है त्यस्तो कुरो। अरू अझ हाम्रो आमा त भर्सक बुहारीलाई माया गर्ने खालकी, अरू त कोही त डङ्कै सारे नै बुहारीलाई भनेपछि त ज्यादिबिति नै हेला गर्ने नि। अनि त्यो बुहारीको त्यो बेला दुलाहाको केही चल्दैन थियो, सबै सासूको बा।
आमाको चल्ने सासूको।
त्यो छोराले बुहारीलाई यसो माया माने, त्यो उही लुकीचोरी माया मान्ने हो, त्यो सामान्य। ए आमा त्यसलाई अह आमालाई यो त्यसलाई यसो केही दिनुपर्छ कि आमा भनेर बोल्छस् तैँ तेल मुर्दारा भन्ने चलन थियो क्या।
आमाको सामान्य चाहिँ
आमाको चल्ती त्यो लोग्रे। अब मै मेरै बिहा गरेपछि मै अब 8-10 वर्षै सामान्यसँग बोलचाल भएन भनौँ न। एकान्तमा ऐ बिसी गएँ मैले जाएँ घर जाँदा मात्रै हुन्थ्यो त्यो आपसमा त्यस्तो चाहिँ
त्यसरी त त्यसरी बोल्यो भने पनि अरूहरूले पनि गिजाउँथ्यो अरे।
गिजाउने यो त बदमास लाज राखेको नकटो त स्वास्नीसँग बोलेर बसेको अघि।
तपाईँको विवाह कति वर्षमा भयो?
मेरो 19 वर्ष बा।
19 वर्ष। कसरी भयो बा विवाह?
बिहा चाहिँ त राम्रै भयो बा। अब ऊ बेलाको अब अहिलेका जस्तो नानो नुनो ठुलो होइन के अरे, अब 60 जना जति हाम्रो दाजुभाइ, अब हाम्रो बाको होइन, अब बाजा बजारे मजाले। अब जेठा मुखियाको छोराका हामी ज्याला नलिकन दमाईहरूले, हाम्रो दासरामा दमाई थिए, आफूले सिलाउने दमाई पनि आफ्नो दमाई हुन्थ्यो के अरे, उसैलाई भन्ने हो ल केटाको बिहा त्यो केटा हो। बाले चाहिँ त्यो पनि भयो र ल फलानालाई यहाँ पठाइदियो त घर। बाको हैकम भने त्यो शोषण भएन, हैकम होइन हाम्रो बाको, तर चाहिँ आफ्नो फलानालाई पठाइदिएस् त भने ऐ फलाना अब साना छोराको बिहा त्यो छ, ल बाजा अलि राम्रो राम्रा बनाइदिए, 10 जना जति बाजा ल है फलाना दिन ल आउनु, यहीँ भात खान आउनु बिहान, ल भात खाएर अनि बाजा बजाउँदै जाने भनेर बोलाउनु भयो बाले। 19 वर्ष थिएँ, गोठा बेसी गोठा बसिन्थ्यो।
कपडा के लाउनु भएको थियो नि दुला हुँदाखेरि?
कपडा लाउँदा त दौरा सुरुवाललाई भन्ने पऱ्यो, दौरा सुरुवाल मात्रै क्या, साधारण दौरा सुरुवाल। त्यो बेला अब साथीहरूले लाउनै जान्दैन थियो दौरा सुरुवाल यस्तो थियो।
केमा चढेर जानुभएको थियो?
हिँडेरै वा डोला थियो नि, डोला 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 बिहा भएको फलेङकोट, फलेङकोट।
कहाँ हो बिहा भएको? फल्याङकोट। ए, त्यतिखेर त रातिमा बिहा गर्ने चलन, रातिको लगनमा।
रातभरि कति बिहानी जल्को छ, कति आँखो चिम्लेको होइन। बेलुका 6 बजे जन्ती पर्छे अरेर त्यहाँबाट चाहिँ गएर त्यो जग्गियामा फेरि आँगना जग्गिया, त्यो जग्गियामा राखेका वैशाख मास रातभरि निन्द्रा झुप झुप भएछ। ए बाबु भन्छन् ती बाहुन, ऊ सुत्दैन पण्डित, ल यसो गर भने, यसो गर भने, पूजा गर भने, ऊ गर भने, माड घुमा भने दुनियाँभर ठ्याक्कै 6 बजे बिहान उज्यालो भएपछि उठिएको बजे डोली दिए।
डोली। ए, तपाईँको पालाको बिहा आफ्नै पनि गर्नुभयो, अरूका धेरैका जन्त पनि जानुभयो, अहिलेका छोरा नातिहरूको बिहामा पनि जन्त जानुभयो।
गइयो, कति गइयो, कति गइयो, गएको
तपाईँको पालाको बिहा र अहिलेको बिहामा फरक के लाग्छ नि बा तपाईँलाई?
होइन। ऊ बेलाको बिहा चाहिँ सफा राम्रो बिहा, खानपान पनि अब जस्तो भए पनि भनौँ न, अहिले फर्सी भने दाल भने तैपनि त्यो बेलाको त्यो मिठो त्यो फर्सी अहिले त्यो मासुमा मान्छे बढी आसक्त हुन्छन्, त्यो बेला फर्सीको तरकारीमा असाध्यै आसक्त हुने, कबेली भन्थे त्यही पनि। खोइ अलिकति भात लिएर गयो, अलिकति कबेली ल्याउन, टपरी हो बिहामा जाँदा त टपरी हो, सबैको टपरी, टपरी कोहीका नेभरा पात, टपरी लाउन नभ्याएका नेभरा पात पनि खाइयो।
केमा खान्थे बा? त्यो विधिमा क्या बा, बिहा गर्ने ब्राह्मणको त्यो गराउने विधि हुन्छ नि, त्यो विधिमा के फरक लाग्छ नि पहिलाको र अहिलेको बिहामा?
विधि त
जस्तै तपाईँको पालामा बेलुका बसेपछि बिहान अहिले भनिहाल्नु भयो 6 बजे बल्ल उठिन्थ्यो जग्गाबाट, अहिले त आधी घन्टा पनि लाग्दैनन्, अझ मन्दिरमा गऱ्यो भने त सिन्दुर हाले सिद्धियो।
लाग्दैन, त्यो सकियो सकियो,
यस्तो देख्दा कस्तो लाग्छ बा तपाईँलाई?
बैराग लाग्छ बा क्या रे, त्यो त बैरागै लाग्छ क्या। उ बेलाको त्यस्तो चाहिँ देखियो। अहिले हाम्रो त्यो अब पण्डितलाई नि के भन्ने, ल छिटो गर्दै भन्छन् पण्डित के भन्ने, तर त्यो कर्मकाण्ड त एउटै हो, किताब त एउटै हो, त्यो बेलाको अहिलेको एउटै हो।
एउटै हो।
त्यसको चाहिँ यसो मोटामोटी यसो सिन्दुर हाल्ने र यसो माड घुम्दाखेरि तपाईँको हेरी गोडो हेरी यसरी छुटाउन नहुने, यसरी हो हिँड्ने यति।
ए ए यी कुरा यसले यसलाई जोड्यो।
हजुर, माड घुम्ने त दुलाहा दुलै दुलै अगाडि यहाँ अचल गाँठो भन्ने हुन्छ अनि हेरी यसरी हो माड घुम्ने यसरी, यहाँदेखि अघि जान नपाइने, ए अघि त्यो गोडो छुट्यो पनि भन्थे क्या, गोडो छुट्यो,
ए यो छुट्यो भने ए
त्यो छुट्नु नहुने, त्यो यति नै यसरी यसरी जानुपर्ने
यसरी हाम्रा कल्चरहरू, हाम्रा संस्कृतिहरू हराएर लोप हुने बेला भइसक्यो। यस्तो देख्दा तपाईँ जस्तो पाएको मान्छेलाई कस्तो लाग्छ बा?
होइन। बैराग लाग्छ बा, बैराग लाग्छ, दुःख लाग्छ। यो संस्कार हाम्रो पुरानो संस्कार जस्तो उत्तम संस्कार अहिले सबै हराएर गयो। लेनदेन व्यवहार पनि जसमा पनि जस्ता पनि अब जात भात यताउति हराइसक्यो। अहिले त बैराग लाग्छ नि बा।
अनि यो हराउनको दोष तपाईँ केलाई दिनुहुन्छ? के कारणले हराए जस्तो लाग्छ?
हामी समाजबाटै हरायो, समाजै त्यस्तो भयो सबै। अब पण्डित पनि त्यस्तै छन् सबै, क्या यो हावाले ल्याए जस्तो भयो क्या। अब त्यस्ता यो हराउनु हो, यस्तो गरेर हुँदैन भन्ने यो अलिकति युवाहरूबाटै आएछ क्या यो त। वृद्ध वृद्धाहरूको सुधार्नु भन्दा युवाहरूले के अरे पुरानो यो संस्कार या भन्ने पत्याउन छोड्ने, त्यसो भएपछि माड घुमेको अहिले यसरी माड घुमेको अघि के कुरा आज त भनेमा अब।
अनि अर्को कुरा बा, तपाईँको पालाका तपाईँका उमेरका मान्छेको बानी व्यवहार, उनीहरूको रहनसहन र अहिलेका मान्छे, अहिलेका छोरा नातिका उमेरका मान्छेको बानी व्यवहारमा तपाईँलाई के फरक लाग्छ नि?
यस्तो छ बा, अहिले यो सबभन्दा यो समाज संसार बिग्रेको राजनीतिबाट भए यो धर्मकै अलिकति उल्लङ्घन भएको। अब नेताहरूले अब लापरवाही जे पनि हुन्छ भन्ने है, जे पनि हुन्छ भन्ने। अनि अब हाम्रो पहिलाको संस्कार कति राम्रो, अब भनौँ आफ्ना आफ्ना हिसाबमा सबै चाहिँ अनुशासनमा बस्थे, डर हुन्थ्यो।
डर हुन्थ्यो, आफूभन्दा ठुलालाई सम्मान गर्थे।
अहिले अब के भन्ने, त्यहाँ हामी बुढाहरू बस्छौँ, एउटा कामी आउँछ, अब त्यसको उद्देश्य के भने अब यहाँ हाम्रा गुरु पुरोहितले पनि त्यहाँ आउँछन् छन्, उनीहरूसँग मिसिन र बुढो बुढै छ क्या काहीँ पनि मिसिन खोज्ने भएर अब त्यहाँ जान्छ पस्छ। त्यहाँ हामीलाई अब त नआइयो भन्न नमिल्नु, अब कीर्तन गरिन्छ त कीर्तन माने बजाउने नि अर्थ बस्छ। हामीलाई त्यसले छोएको खाना चाहिँ अब मेरै हैल लागेकै मान्छे हो भनौँ, त्यो 4-5 वर्ष त्यसले जोतेको। अनि हाम्रो भाँडा आँसी कोदाले बनाउने कामी हो, त्यो त्यहीँ जान्छ। त्यसैसँग बसेर कतिवटा कुरो खाना भनौँ, चियै भनौँ, अरू सबै कुरो चिया पनि त सामान्य हो। अरू त्यहाँ साथीहरूले खाजाहरू ल्याउँछन्, खाजाहरू त्यहाँ हुन्छ, उसैसँग बसेर खान असाध्यै अप्ठ्यारो लाग्छ। तर अब अहिलेका युवालाई लाग्दै लाग्दैन, उनीहरूसँग मिलेरै खान मन लाग्छ।
अहिले त कानुनले पनि तँ यस्तो र म यस्तो भन्न पनि पाइँदैन, पाइँदैन।
कामी भन्नै पाइँदैन भने क्या गर्ने हो, पाइँदैन भाइ। यही भएर यो बिगारेको राष्ट्रले, नेताले बिगारे, नेताले बिगारे।
तपाईँले छोराछोरी कतिवटा पाउनुभयो बा?
6वटा।
6वटा। छोरा कतिवटा, छोरी कतिवटा?
छोरा त्योला, छोरी त्योला।
6जना छोराछोरी।
हजुर।
ती 6जना छोराछोरीलाई हुर्काउन तपाईँलाई कतिको गाह्रो सामना पर्यो?
अलि गाह्रो गाह्रै भयो बा, गाह्रो गाह्रै भयो, किनभने यो आफ्नो ठाउँ पुरानो ठाउँ छोडेर नयाँ ठाउँमा आइएको, आए पनि जग्गा जमिन त हामीले 3 भाइले आएर झन् 80-100 रोपनी जग्गा किनेका हौँ यहाँ, जान्नुहोस् है। 80-100 रोपनी जग्गा किन्यौँ 3 भाइका बिचमा, एउटा भाइ पनि बसे। ठुलाई पहिले नै बित्नु भएको है, उहाँलाई औँसा लाउने कुरो भएन। 4 भाइको एउटा भाइ म जान्न, पाटनामा जान्न औरमा उहाँ काइलो भाइ आएन। हामी 3 भाइले यो चाहिँ यहाँदेखि त बाटो पारीसम्म यो 47 रोपनी किन्यौँ, अनि यता चाहिँ 30 रोपनी त्यहाँ पर किन्यौँ, 14 रोपनी त्यहाँ किन्यौँ।
किन आउनुभएको बा तपाईँ गाउँ छोडेर यहाँ?
यहाँ हामीलाई अर्थ हामीलाई हाम्रा परिवारमा भयो, हाम्रो गाममा भनौँ न, हामीलाई दुःख थिएन। अब गामठाममै भयो भने 60-70 मुरी धान हाम्रो जग्गा हाम्रो खेतमा हुन्थे। पाखो बारी प्रशस्त, सबै कुरो कुनै दुःख होइन। चैत वैशाखमा पानी लिन जानुपर्ने, यहाँबाट भडादेखि जति जानुपर्ने, बिहानभरिमा छिटो हिँड्नेले अलि चाँडो गर्ने 2 खेप नत्र एकै खेप हो। 9 बजेसम्म बिहान 6 बजे गएको, पानी भर्नै पर्यो, पालो लिनै पर्यो, अन्तखेरि 2 घन्टामा पानी नआउने घर त्यस्तो थियो। पानीको दुःख।
अनि बत्ती त्यतिखेर के बाल्नुहुन्थ्यो बा त्यहाँ आमाले, तपाईँको आमाले?
बत्ती आमाले त ऊ बाँसका ऊ न्यालाका सिठा ठ्याक्क ढुङ्गो झोडा आएको हुन्थ्यो, छेडेको ढुङ्गो सिठो बालेर ल्याएर त्यहाँ त्यही हो।
सिठा। कति सालमा हो तपाईँले गाउँ छोड्नु भएको?
हामीले गाउँ छोडेको त
अनुमानित यति कति वर्ष भयो होला?
15 साल 2015 सालमा छोडियो।
15 सालमा।
हजुर।
अनि सबभन्दा पछि अहिले या आजभोलि भनौँ न, त्यो गाउँमा कहिले जानुभयो नि तपाईँ?
गइन्छ गाउँमा त।
कहिले जानुभयो बा?
अहिले पोहोर फागुनमा गइयो।
पोहोर फागुनमा जानुभयो। तपाईँले छोडेको 15 सालमा त्यो छोडेको गाउँ र अहिले पोहोर जाँदाखेरिको गाउँमा के फरक भएर छ नि बा?
कति फरक कति फरक भयो। मलाई त एकदम त्यो कुन ठाउँमा आइयो भने जस्तो भयो। त अब खेलेको बसेको ठाउँ गहिरेर सोचेपछि बल्ल चिने नि भयो, त्यस्तो भयो है।
अब तपाईँले त्यतिखेर 15 सालमा गाउँ छोडेर आउँदा म 89 वर्षको हुँदाखेरि मेरो गाउँ यस्तो होला, यस्तो परिवर्तन होला भनेर कहिले सोच्नुभएको थियो बा?
अनि सोचेको थिएन, सोचेको थिएन, सोचेको थिएन। यही ठाउँमा तपाईँको यही ठाउँमा अब कस्तामा आगामा घर यहाँ चट्टै घर थिएन, अलिकति घर त्यहाँ थिए। 19 सालमा हामी आएको। यहाँ एक बारी एउटा हामी किन्यौँ। यतातिर धेरै सस्तै 1000 2000 तिरेपछि संसारै खोरै पाइने। त्यो बेला 19 सालको कुरो एकान्तमा त्यो त हुँदैन। जम्मै डिया चर्ने, जम्मै चौर, जम्मै त्यस्तो हो। यो जम्मै चौर यसो चाहिँ बार बारेर माछाले बार बार्ने र खेती जोगाउने, जम्मै गाउँतिरका जम्मै डिया ल्याएर यहाँ छोड्ने। यो त सबै गौचरण हो बाबा। उता हामी आउँदा त गौचरण हो।
अहिलेको यो झिलिमिली देख्दा क्या बा, अहिलेको यो परिवर्तन देख्दा, झिलिमिली देख्दा कस्तो लाग्छ नि?
होइन विकास, होइन विकास त अब भयो भनौँ न बा, विकास त भएको भन्नु पऱ्यो नि।
मलाई बाआमाले के भन्नुहुन्छ भने अहिले त मलाई अर्को जुनी पा जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भयो भयो?
होइन होइन होइन, हुन्छ बा, त्यो त हुन्छ। किनभने यहाँ यस्तो होला भन्ने भएदेखि त्यो त जग्गा हामी बेच्दै बेच्दैन थियौँ। यो खोरमा 100 मुरी धान भए हामी तिन भाइलाई 100 मुरी धान भए खान पुगिहाल्छ। कुलो आएपछि है, नहर कुलो आएपछि। अघि त चौरै लिएका हामीले सबै चौर जम्मै टाप्रे घारी, सिस्नो घारी, क्याको फोटा एउटा दुईवटा यसो फोटा जस्ता नत्र त्यस्तो लिएका पनि भए हामी त।
तपाईँ आफूले आफूलाई कतिको भाग्यमानी जस्तो लाग्छ बा?
अनि ठिकै छ भए, सन्तोष छ, सन्तोष छ।
होइन, आफ्नो हिजोको दिनमा सुखमा बित्यो कि
होइन सुखमा बितेको, अहिले सुख आनन्द सबै छोराहरू अब चाहिँ नै राम्रो लागि त उत्तम छ भए मलाई ठाउँमा।
जिन्दगीमा कहिले रुन पऱ्यो परेन?
जिन्दगीमा बाबामा मर्दा रोयो के अरे एउटा मुख्य कुरो, अब बाबामा त ठुलो दुःखको कुरो हो। अरू साह्रै दुखिलो कुरो मलाई परिआएन बा।
तपाईँको जीवनमा 89 वर्षको उमेरमा भोगेको एउटा दुःख, सबभन्दा बढी दुःख लागेको र मन दुखेको दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
मेरो त अरू सम्झना भए बाबाआमाको देहान्त भएकैमा म दुखेको, अरू न दुःखै सो मलाई परेन।
त्यसमा सुख पाएको दिन सम्झनुहोस् त एउटा दिन, सबभन्दा तपाईँको मन खुसी भएको दिन।
खुसी भएको दिन त धेरै छन् नि बा। अब छोराहरूका बिहादान भएका बेला खुसी भइयो, आफै पनि बिहा भयो खुसी भइयो। अब बिहा भएका त्यसमा चाहिँ खुसी नै भयो। त्यति
कहिले कहिले घरमा एक्लै बस्नुभयो या राति सुतेको बेलामा मान्छेको शरीर हो, निन्द्रा लान चट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि भए?
त्यस्तो अहिले त परमात्मा भगवान् सम्झने बा, के सम्झने,
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ?
करिब करिब सम्झिन्छ नि। खोइ पछि पछि चाहिँ गरियो होला है, सम्झिन्छ नि बा। त्यो पनि त्यसो साह्रै गरिएन।
जीवन के रहेछ बा?
यो जीवन भए के रहेछ, परमात्माको ईश्वरको चाहिँ ब्रह्माजीले सृष्टि चलाउने यो संसार चक्र, अब जन्मने मर्ने है, जन्मने मर्ने जन्मने मर्ने, अब यो चलाएको सृष्टि चलाएको।
अब इच्छा के छ नि?
अब इच्छा त छ, केही छैन बा, खासै ठुलो इच्छाहरू के छ र?
यस्तो भोग्न पाए, यस्तो देख्न पाए, यिनीहरूको यस्तो भइदिए भन्ने केही?
होइन, अब इच्छा त अब मानिसको परमात्माले दिएको कुरो त इच्छा पूर्ति त मान्छेका इच्छा आइरहने हुँदो रहेछ। अब नातिहरूका बिहा हुँदैछ, यी नातिहरूका अब बिहा भइदिए त्यही त, त्यही इच्छा त त्यही हो, अरू त के छ र खास।
हुन्छ बा, तपाईँका यत्रा 89 वर्षका कुराकानी म एकछिन तपाईँसँग बसेर गरेर त के सक्थेँ, तर अन्तमा क्या एउटा कुरा सोध्छु क्या बा, यो बाबुले यतिका कुरा सोध्यो तर यस्तो सोधिएको भए मलाई यस्तो भन्न मन लाग्थ्यो भन्ने केही कुरा बाँकी छ बा लास्टमा?
खै केही छैन बा,
मैले नसोधेको तपाईँलाई भन्नै मन लागेको कुरा।
खै छैन बा,
यस्तो सोधिएको भए हेर म यस्तो भन्थेँ, यो बाबुले सोध्दै सोधिएन नि भन्ने,
त्यो केही छैन बा। अब तपाईँसँग भन्नुपर्ने कुरो त के छ र, अब ठिकै छ बा।
त्यस्तो केही छैन। हुन्छ, खुसी छु भन्नुभयो।
हुन्छ बा, खुसी छु बा, खुसी छु।
त्यसो भए म सोध्छु एउटा कुरो, तपाईँ खुसी भयो जस्तै हाम्रै समाजका धेरैका बाबाआमा दुखी छन् क्या।
भन्नुहोस्।
किन दुखी छन् भन्दा बुढेसकालमा छोरा बुहारीले स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, बस्ने बास दिनुपर्ने, नदिएर आश्रम पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
हजुर, होइन पाउनु, होइन पाउनु।
त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
त्यो छोरा बुहारी त ती त मान्छे होइन नि बा, त्यो त्यस्तारी हुनुहुन्छ। आफ्नो बाउ आमालाई चाहिँ हेला गर्ने त ती त पापी हुन् नि बा,
किन त्यस्ता भयो होला जस्तो लाग्छ? किन त्यस्तो गर्छन् होला?
पापी। त्यस्तो गर्न नहुने, त्यो ती त कुजात हुन् बा। ती त त्यस्ता चाहिँ सन्तान चाहिँ हुनुभन्दा नहुनु जाति, नहुनु जाति।
अनि अहिलेका युवा पुस्ताहरू देख्दा कस्तो लाग्छ नि बा? नाति नातिनीका उमेरका मान्छेहरू देख्दा कस्तो लाग्छ?
यस्तो छ बा। अब ठिकै, अब यी त ठिकै ठिकै, मेरा त ठिकै छन् क्या अरे।
होइन, तपाईँको मात्र होइन, समग्र समाजको कुरा गर्दैछु म।
समाजको त बा देख्दा त खै के हो के हो यस्तै छ।
अलि उशृङ्खलहरू।
उशृङ्खल छ बा, उशृङ्खल कति छ कति छ उशृङ्खल। अनुशासनमा अब हाम्रो पाला जस्तो बाबुआमाको हैकममा चट्ट बस्ने चाहिँ अहिलेका छैन।
अघि एउटा कुरा भन्नुभएको थियो, यो समाज बिग्रनुमा नेताहरूको पनि दोष छ भन्ने कुरा गर्नुभएको थियो। ती नेताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
एकदम राम्रो। नेता त के भन्ने बा, नेता बदमास, नेता चाहिँ खराब, नेताले गर्दा नै देश बिग्रियो, खराब भयो, जनताको संस्कार बिग्रियो, सबैले दुःख पाए नेताले गर्दाखेरि हो क्या, पक्का नेताले गर्दा दुःख पाए। आफैले भोट दिएर पठाइयो, त्यस्ता कुकुर भयो अब क्या
हुन्छ बा, तपाईँको यत्रो कुराकानी 89 वर्षका कुराकानी गरेर के सकिन्थ्यो है, कोट्याउने मात्रै प्रयास गरेको।
हुन्छ। अरे कति होइन,
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो, होइन असाध्यै खुसी लाग्यो।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो?
बाबुको साँच्चै भने परिचितै लिन पनि हतार हतारै भएको छ, घर त माठन भन्नुभयो।
अहिले दिउँला बा।
हामी
अन्तमा बा खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला। सुखी छु भन्नुभयो, अझै सुखमा बितोस् जीवन है।
धन्यवाद
म भगवान्सँग कामना गर्छु।
मलाई आशीर्वाद,
89 वर्षका बासले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
धन्यवाद धन्यवाद। बाबुको कल्याण होस्, मेरो बाबुको उन्नति होस्, दीर्घायु चिरञ्जीवी भए सुख मेरै जस्तो बाबुले चाहिँ भोग्न पाउनुहोस्। मलाई सुख आनन्द छ, बाबुलाई नि मेरो जस्तै आनन्द होस् है बाबु।
हस्, नमस्ते बा।